लोकसेवा लड्ने मेरो प्रिय साथीहरू तथा राजा भाइ रानी बहिनीहरू नमस्कार। कस्तो छ हालचाल? आशा गर्दछु तपाईहरूको हालचाल होला बवाल। ल लिएर आइसक्यो म पेपर फोल्डिङको यो class, paper folding in one shot. यो पुरै क्लास आजै सुरु हुन्छ। आजै यसलाई हामीले राम राम गरिदिनेवाला छौँ। ल यो च्याप्टर पढ्नलाई तपाईलाई एक दुईवटा कुरा थाहा हुनु पर्यो, जसरी मिरर इमेज, वाटर इमेज, यो सब कुरा तपाईलाई आउनु पर्यो, ठिक छ। यो सब कुरा तपाईले आउनु पर्यो। यदि तपाईले आउँदैन भने गएर मेरो पछाडिको क्लास मिरर इमेज र वाटर इमेजको क्लास हेरेर आइहाल्नुहोस्। यदि तपाईले आउँछ भने तपाईँ यो मानिहाल्नुहोस् न, पेपर फोल्डिङ तपाईँले 80% आउँछ, ठिक छ। अलिकति यसमा के हुन्छ नि त्यो मात्र मलाई बताउनुहुन्छ, बाँकी तपाईँ आफै गरिहाल्नुहुन्छ, ठिक छ। बाँकी तपाईँहरूको लागि म एकदम राम्रो राम्रो प्रश्नहरू लिएर आइसकेको छु। तपाईँहरू मस्त भएर यदि तपाईँलाई आउँछ भने मात्र प्र्याक्टिस गर्नु छ, 10 सेकेन्डमा जवाफ दिनु छ, हस्, ठिक छ। यदि तपाईँलाई मिरर इमेज र वाटर इमेज कन्सेप्ट आउँछ भने अलिकति अगाडि गइहाल्नुहोस्, किनकि अलिकति म अलिकति बुझाइदिइरहेको छु, अलिकति आइडिया हुनको लागि, ठिक छ। ल सो मिरर इमेज के हो? मिरर इमेज हो के? मिरर इमेज हो के? ठिक छ। सिम्पल वर्डमा यो हो म तपाईँकै इक्जाम्पल लिइरहेको छु, ठिक छ। This is and this is and this is, ठिक छ। योभन्दा पहिला तपाईँले एक दुईवटा फार्मुला बताइदिइरहेको छु। मिरर इमेजको फार्मुला के हुन्छ? यसको फार्मुला के हुन्छ? यसको फार्मुला हुन्छ, मतलब यो मेरो फार्मुला छ, जे नजिकका छ त्यो एना पनि नजिकका हेरिन्छ, जुन टाढा छ टाढा त्यो टाढा नै हेरिन्छ, ठिक। माथि जुन छ त्यो माथि नै रहन्छ, जुन तल छ त्यो तल नै हेरिन्छ। Okay okay okay. अब यो फर्मुलालाई यहाँ अप्लाई गरेर यो तपाईँ हो, ठिक छ। चिन्टुलाल के नाम राखिदियो तपाईँको, केही नाम राखिदिइरहेको छु, एबिसी नाम राखिदिइरहेको छु, ठिक छ। तपाईँको नाम एबिसी हो, ठिक छ। मास्टर केबिसी को बन्छ करोडपति। ल ध्यान दिनुहोस्। अब तपाईँहरू भन्नुहोस् त, यो ठुलो हात छ, अलिकति तपाईँलाई बुझाउनको लागि तपाईँको ठुलो हात बनाइदिएको छु, ठिक छ। यो ठुलो हात छ, एउटा सानो हात छ, ओके। अब हेर्नुहोस् त, यो एनाको नजिकमा के छ? यो एनाको सतहको नजिकमा के छ त? ठुलो हात छ, त यहाँबाट पनि ठुलो हात बनाइदिनुहोस्, ठिक छ। अब ध्यान दिनुहोस्, यो सिधाको त सिधा नै रहन्छ, यसमा त कुनै दुई मतको कुरा नै छैन। अब मैले के भने, जुन माथि छ त्यो माथि नै रहन्छ, मतलब टाउको माथि छ त टाउको माथि नै रहन्छ, जो तल छ त्यो एनामा तल नै हेरिन्छ, त खुट्टा तल छ भने तल नै रहिरहन्छ। अब बाँकी के रह्यो? अब यो हात बाँकी रह्यो। अब एनाको सतहभन्दा सानो हात टाढातर्फ छ, एनाको सतहभन्दा सानो हात टाढातर्फ छ, त यहाँ पनि एनाको सतहभन्दा टाढातर्फ बनाइन्छ। त यो एबिसी तपाईँ हो, यस तपाईँको मिरर इमेज बनेर तयार भयो, ठिक छ। यो फर्मुला तपाईँहरू याद राख्नुहोला। जुन नजिक छ त्यो एनामा नजिक हेरिन्छ, जुन टाढा छ त्यो एनामा पनि टाढा हेरिन्छ, जुन माथि छ त्यो माथि नै हेरिन्छ, जुन तल छ त्यो तल नै हेरिन्छ। यही फर्मुला छ, यहीँबाट तपाईँ सबै क्वेसन गर्न सक्नुहुन्छ। यदि तपाईँलाई मिरर इमेजको कन्सेप्ट एकदम डेप्थमा पढ्नु छ भने मेरो क्लास गएर हेरिहाल्नुहोला। हस्, म आजको क्लासलाई अगाडि बढाइरहेको छु। ल यो आइसक्यो तिनवटा तपाईँहरूको लागि प्रश्नहरू, ठिक छ। ल एकपटक पहिला प्रयास गर्नुहोस्, तपाईँहरू आउनेहरू प्रयास गरिहाल्नुहोस्, नआउनेहरू एकछिन पर्खनुहोस्, म तपाईँहरूको लागि छु, ठिक छ। ओके, ल ल ल ध्यान दिनुहोस् त। सबभन्दा पहिला नम्बर 1 हेर्नुपर्ने कुरा के छ कि पेपर कतातर्फ मोडिएको छ, कतातर्फ फोल्ड भएको छ। त यो वाला भाग खाली छ, खाली छ, खाली छ, खाली छ, मतलब कि यही वाला भागले यतातर्फ मोडिदिएको छ, पहिलो कुरा। ओके ओके, अब ध्यान दिनुहोस् भने यो भागलाई त हामीले केही गरिएको छैन, मतलब यसले क्वेसनमा गरिएको छैन, जो त जस्ताको त्यस्तै हुनु पर्यो, यस्तो। ओके ओके ओके, यसमा छैन, त्यस्तो त गरिएको जस्तो छैन, यो क्यान्सल हाम्रो। अब यो अलिकति लागिरहेको छ भने त्यसलाई छोडिदेऊ, ठिक छ। ओके, अब ध्यान दिनुहोस्, यो जति दूरीमा छ यो पनि त्यति नै दूरीमा छ, जति दूरीमा यो छ त्यति दूरीमा यो छ भने यो मोडिएपछि यसमा थपिन्छ हो, त कस्तो बन्छ? अप्सन ए जस्तो बन्छ हाम्रो, ठिक छ। ल 2 नम्बर गर्नुहोस्, 2 नम्बरलाई रोकेर प्रयास गर्नुहोस्, कतातर्फ फोल्ड गरिएको छ? यो वाला भाग खाली छ, खाली छ, खाली छ, खाली छ, मतलब कि यो वालालाई, यो दायाँतिरको भागलाई फोल्ड गरिदिएको छ।
ओके ओके ओके, ल ध्यान दिनुहोस् त। अब के गरिदिएको छ, के एरो उठेर यहाँ आइहाल्छ मोडिएपछि? होइन त, यो त अप्सन यस्तै क्यान्सल भयो। ओके ओके ओके, अब ध्यान दिनुहोस्, ध्यान दिनु होला, ठिक छ नि, यो क्रसको चिन्ह छ। ओके, अब ध्यान दिनुहोस् यो कसरी बन्छ। यो यसरी छ, मिरर इमेज बनाइदिनुहोस् न, मिरर इमेज यसको। अब ध्यान दिनुहोस् त, मैले तपाईँहरूले के सिकाएको छु, यो कुनाबाट छ अनि यसरी भइहाल्छ। मिरर यसको कसरी बनिहाल्छ, यसरी बनिहाल्छ, ठिक छ। ध्यान दिनुहोस् त, यसको एरोवाला हेड के छ, टाढातिर छ र माथितिर छ भने यसको टाढातिर माथितिर बनिसक्यो। यसमा ध्यान दिनुहोस्, यो एरोको यसमा हेडवाला भाग जुन छ नि, यो तलतिर अनि टाढातिर, पहिला त यो तलतिर छ टाढातिर छ, अनि यहाँ पनि तलतिर र टाढातिर बनाइदियो यहाँबाट, ठिक छ। हो भने यस्तो हाम्रो बन्छ, यस्तो हाम्रो बन्छ। यो वाला जस्ताको त्यस्तै रहन्छ, यो वाला जस्ताको त्यस्तै रहन्छ भने यसरी गरेर यसरी, अनि यो वाला भाग यो वाला बनाउनु छ मलाई, यो गोलो गरेर यसरी के यस्तो यसमा छ, यो त लागिरहेको छ। यसमा ध्यान दिनुहोस् त, यो त ललिपप तल कसरी गइसक्यो, त जहाँको त्यहीँ रहन्छ, किनकि यो त फोल्ड भएको छैन। त यो अप्सन सी क्यान्सल। अप्सन डीमा ध्यान दिनुहोस्, अप्सन डीमा के छ हाम्रो, यहाँ ध्यान दिनुहोस्, यो त एकै ठाउँबाट हुनु पर्यो नि, तर यहाँ छैन, यो बेग्लै बेग्लै ठाउँबाट आयो। यहाँ ध्यान दिनुहोस् त, हाम्रो एरो कहाँबाट सुरु भइरहेको छ, एउटा पोइन्टबाट सुरु भइरहेको छ नि, त्यो दुईवटा पोइन्ट कहाँ भइसक्यो, एउटा यहाँ र एउटा यहाँ, त यो पनि क्यान्सल छ। यस्तो हाम्रो बी मात्रामा छ, त बी हाम्रो सही एन्सर भयो। अब यसलाई गर्नुहोस्, के भइरहेको छ यसमा, यसमा चाहिँ ध्यान दिनुहोस्, फेरि यही वाला भाग फोल्ड भइरहेको छ, यो वाला यतातर्फ फोल्ड भइरहेको छ। अब तपाईँ भन्नुहोस् त, एउटा मात्र कुरा मलाई भनिदिनुहोस्, यसको मिरर इमेज कतातर्फ बनाउनु छ, यतातर्फ बनाउनु छ? त यो उतातर्फ घुमेको छ, कतातर्फ घुमेको छ, उतातर्फ घुमेको छ भने कतातर्फ घुमिहाल्छ, अब यतातर्फ घुमिहाल्छ। ओके मास्टर, के दुईजना यस्तो छ, त दुईजना सेम दिशामा क्यान्सल। यो ध्यान दिनुहोस्, दुईजना ठिक छ, एकजना उता एकजना यता, एकदम ठिक छ। तर तलको हेर्नुहोस् त, यो कस्तो चित्र छ, यो कस्तो चित्र छ, यो त पुरै चित्र नै क्यान्सल मतलब बदलिसकेको छ, यो पनि क्यान्सल। अब यो अथवा यो पनि हेर्नुहोस्, तलको चित्रलाई हेर्नुहोस्, माथिको त छोडिदिनुहोस्, तलको चित्र हेर्नुहोस्, यो क्यान्सल। माथिको चित्रले पनि त्यस्तै हेराइँदैछ, एउटा जना माथि एकजना तल। मैले के भनेको छु, मिरर इमेजमा कुन छ, माथिको माथि तलको तल। हेर्नुहोस् त, एकजना माथि एकजना तल कसरी आइसक्यो, दुवैवटा यो जुन छ नि, यो त माथितर्फ नै छ, त यो माथितर्फ आउनु पर्यो। ओके, अब यो चित्र कसरी बनिरहेको छ त्यो म बताइदिइरहेको छु, ठिक छ। ओके, अब ध्यान दिनुहोस् त, यो उताबाट यतातर्फ घुमिहाल्छ, यो त अहिले मैले हेराइदियो। ओके, ल यो घुमेर यो बिचमा छ, यो पनि एउटा बिचमा रहेको छ, त यो वाला त आएर यसमै ठोकिन्छ, मतलब यहीमा थपिन्छ, अनि यो वाला भाग यहाँ आइहाल्छ, त टी बनिहाल्छ, ठिक छ। ओके, फेरि यो वाला जुन भाग छ, एकैछिन यो वाला भाग मुडिरहेको छ नि, कतातर्फ त यतातर्फ। ओके ओके, मेरो मुख कतातर्फ खुलेको छ त एनातर्फ खुलेको छ, त मुख कतातर्फ खुल्नु पर्यो, यतापट्टि आएर यतापट्टि आएर उतातर्फ खुल्नु पर्यो, ठिक छ। त यो वाला भाग मुडेर फेरि यस्तै बनिहाल्छ, त यसमै आएर थपिएको छ यो, त हाम्रो सी नम्बर एकदम सही छ। यस्तो त हाम्रो अप्सन्सहरूले नै बताइदियो कि हामी तिनजना गलत छ, यो मात्र सही छ, तैपनि हेराउनु पर्यो नि यो सही छ कि छैन। ओके ओके, नोट गर्नु, यसलाई स्क्रिनसट मार्नुहोस्। अप्सन डी यो आइसक्यो, तिनवटा लेभल अप क्वेसन, अलिकति पछाडि क्वेसनहरूबाट अलिकति लेभल अप गरिदिएको छु, सावधानीपूर्वक गर्नुहोला, ठिक छ, गर्नुभयो रोकेर। ओके, अहिले पनि होइन, यसपालि यतातर्फ खाली छ, बायाँतर्फको भाग खाली छ, मतलब यसपालि यो वाला भाग फोल्ड भएको छ, मोडिएको छ। ओके ओके ओके, ल सिम्पल, यो यहाँबाट मोडिएर यहाँ कसरी बन्छ, यो जुन माथि छ त्यो माथि नै रहन्छ, राइट, यो यसरी मोडिएर यहाँ आइहाल्छ, ठिक छ। ओके, यो छ, मानिलियो यो नै यहाँ छ, ठिक छ नि, यो यहाँ छ, योभन्दा यो टाढाको यो छ नि बक्समा छ, बक्सको साइडमा छ, त यहाँ पनि टाढाको बक्समै बनिहाल्छ यस्तो। ओके ओके, अनि जुन जुन बनिरहेको छ त्यसले मेटिदिइरहेको छु, ठिक छ, जुन जुन बनिरहेको छ त्यसले मेटिदिइरहेको छु। ओके ओके ओके, ल यो वाला भाग यसरी काटिएको छ यहाँबाट, त यो वाला भाग यसरी काटिएको हुन्छ। ओके, यसलाई पनि बनाइदियो भने यसलाई पनि मेटिदिउँ। यो जति टाढा यतातर्फ छ त्यति नै टाढा यो पनि छ, त यो त गएर त्यसैमा थपिन्छ। ओके, त कस्तो हेरिन्छ, केही यस्तो हेरिन्छ हाम्रो, केही यस्तो हेरिन्छ, के यस्तो छ? छैन। के यस्तो यहाँ छ? दुईवटा यहाँ, दुईवटा, यो दुईवटा माथि, यो दुईवटा माथि, यो दुईवटा तल, त यो दुईवटा तल यसमा छ।
यो के यसमा छ? माथितर्फ यस्तो निस्केको छ, यसमा छैन, क्यान्सल। यस्तो यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, 1 2 3 4 यो त छ, तर भित्रको यसरी भाग यो वाला छैन यसमा, त यो पनि क्यान्सल। बी हाम्रो सही एन्सर भयो। यसलाई गर्नुहोस्, यसलाई गर्नुहोस् त के भइरहेको छ? यहाँको भाग खाली छ, मतलब दायाँको भाग खाली छ, मतलब यो वाला भागलाई यसमा मोडिएको रहेछ। ओके ओके, ल ध्यान दिनुहोस्, यस्तो भी यहाँ छ, यहाँ पनि छ, यो मोडेर त त्यहीँ त गइहाल्छ, एकदम गइहाल्छ। ओके मास्टर, यहाँबाट त यो त गयो। ओके, भी वाला भाग। ओके, एउटा त्रिभुज यहाँ छ त यो त्रिभुज फेरि यहाँ पनि एउटा त्रिभुज त्यस्तै छ, त यो मोडिएर त्यसमै गएर थपिन्छ। ओके, यो पनि गयो, केही एड भइरहेको छैन, ठिक छ नि। ओके ओके ओके, ल यस्तो रेखा एउटा यहाँ निस्केको छ, यहाँ पनि निस्केको छ, त यो पनि गएर यसैमा थपिन्छ। फेरि एउटा सिधा रेखा यहाँ छ, त एउटा सिधा रेखा यहाँ पनि छ, त यो गएर त्यसैमै थपिन्छ। ओके, फेरि यो वाला रेखा यहाँ छ भने यहाँ पनि एउटा रेखा छ निस्केको, यो यहीँ गएर थपिन्छ। त हाम्रो कस्तो बन्छ चित्र? यस्तै हाम्रो बन्छ मोडिएर। के यस्तो छ? छैन। यस्तो छ? एकदम छ, एकदम यस्तै छ। Option B. यो हेर्ने बित्तिकै तपाईँहरूले पनि भन्नुहुन्छ कि मास्टर चस्मा नलगाइकन हामीले भन्न सक्छौँ कि यो त क्यान्सल, यो गलत एन्सर हो, यो पनि गलत एन्सर हो, यो हाम्रो सही एन्सर आयो। अब यसलाई गर्नुहोस् त मेरो प्रिय जनताहरू, ठिक छ, गर्नुभयो। अब के भइरहेको छ? दायाँको भाग खाली छ, मतलब यो वाला भाग यतातर्फ मोडिएको छ, यो वाला भाग यतातर्फ मोडिदिएको छ। ओके, ल यो वाला जुन छ नि, यो एउटा हेर्नुहोस्, यो आधी भाग, यो एरोवाला हेडवाला छोडिदिनुहोस्, ठिक छ। यो सिधा एउटा जुन यो वाला वक्र रेखा छ जुन छ नि, यो वक्र रेखा त्यस्तै यहाँ पनि छ, यो वाला भाग मोडिएर त त्यसैमा गइहाल्छ, त्यसको त कुरै नगरौँ हामीहरू, ठिक छ। ओके, त्यसलाई अलिकति म तपाईँहरूलाई बुझाउनको लागि यसलाई त हटाइदियो अब, ठिक छ, किनकि यो मोडिएर त्यसैमा गइहाल्छ। अब के छ, यो त्रिभुज, ठिक छ, यो त्रिभुज यतातर्फ गएर यसमा त मोडिँदै मोडिँदैन, किनकि यो उतातर्फ घुमेको छ, यो तलतर्फ घुमेको छ, भने यो घुमेर यसैमा गएर यसरी जोडिन्छ, यसरी जोडिन्छ, यो वाला घुमेर यहाँ आउँदाखेरि गएर त्यसमा जोडिन्छ, ठिक छ। अब यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, यहाँ ध्यान दिनुहोस् त, यो वाला पनि यहाँ मोडिएर आएर यसमा जोडिन्छ, एकदम जोडिन्छ मास्टर, के हेर्न सक्नु भइरहेको छ एकदम। ओके, अब ध्यान दिनुहोस्, अब ध्यान दिनुहोस् त, यो वाला जस्ट यसरी यसरी पल्टिएर यसबाट यसलाई पल्टिएर के यसमा जोडिहाल्छ, के यसमा जोडिहाल्छ, यसरी पल्टिएर यसरी बनिहाल्छ। यो वाला अलिकति अलिकति यसरी अलिकति मैले टाढा बनाइदिएको छु। ओके ओके, त यो पनि यहाँ गएर मिसिन्छ। सो हाम्रो चित्र कसरी हेरिनु पर्यो, यसरी हेरिनु पर्यो। यसमा छैन त्यस्तो, क्यान्सल। यसमा यो भेट्यो, यो पनि भेट्यो, यो पनि भेट्यो, ठिक छ। ओके, यसमा ध्यान दिनुहोस्, यो त यहाँ छ, यो पनि यहाँ छैन। यसमा ध्यान दिनुहोस्, यो छैन, यसमा पनि छैन। यहाँ हाम्रो सही एन्सर आयो, ठिक छ, ठिक छ। अलिकति म यो चित्र बनाउँदाखेरि अलिकति मलाई मिस्टेसली यसरी बनाइदिएको छु, यो नजिक नै रहन्छ, ठिक छ। ओके ओके, ल यो हाम्रो सही एन्सर रहेको रहेछ। ल यसलाई नोट गर्नुहोस् त, स्क्रिनसट गर्नुहोस् त। ल आइसक्यो दुईवटा अर्को तिनवटा अर्को प्रश्नहरू गरिहाल्नुहोस् तपाईँहरू रोकेर रोकेर। भयो भयो भयो। ल के भइरहेको छ, दायाँको भाग, एकैछिन सरी यहाँसम्म आउनु पर्यो। दायाँको भाग, दायाँको भाग, दायाँको भाग के छ, खाली छ, मतलब यो दायाँपट्टिको यहाँतर्फ मोडिएको छ। अब यसलाई गर्न सुरु गरौँ, ठिक छ। ओके, ल यो वाला भाग यो छ, मानिलिनुहोस् यो नै ऐना छ हाम्रो, ठिक छ। ऐनाभन्दा यो टाढा छ, ठिक छ, टाढाको कुनामा गएको र निस्केको छ। ओके ओके, त यहाँ पनि के बन्छ, यो यतातर्फ मोडिएर फेरि टाढा गएर बन्छ, एकदम बन्छ। ओके ओके, यो सिधा छ भने यहाँ सिधा त गइहाल्छ, यस जति यहाँ छ त्यति नै यहाँ छ भने यो पनि यहाँ गएर थपिन्छ। ओके, बच्यो के यो, ठिक छ। अब हेर्नुहोस्, यो यहाँ छ नजिकमा, त यहाँ नजिकैमा यो पनि गएर यहाँ बनिहाल्छ, बनिहाल्छ। के यस्तो यो छ? एकदम छैन। के यो छ? एकदम छैन। के यो छ? एकदम मिलिरहेको छ। यो क्यान्सल आयो। अब यसलाई गर्नुहोस्, ठिक छ। अलिकति यो रोटेटेड भागमा छ, यो अलिकति रोटेट भएर तब मोडिएको छ। गर्नुभयो, गर्नुभयो। यसको यो माथिको कुना, माथिको कुना, माथिको कुनालाई मोडिदिएको छ, मतलब यो वाला भाग यतातर्फ मोडिन्छ। अब ध्यान दिनुहोस्, यसरी मोडिदिन्छ, यसरी मोडिन्छ। ओके, अलिकति टेढो भएर मोडिन्छ, ठिक छ। ओके ओके ओके, सबभन्दा पहिले एउटा कुरा तपाईँहरू राम्ररी यहाँ अप्सनमा अब्जर्भ गर्नुहोस् त के भइरहेको छ। यसमा हाम्रो तिनवटा मात्र रेखा छ, एकदम सर एकदम। त यो हेर्नुहोस् त, जति यो सबै ध्यान दिनुहोस्, यो सबै वर्ग छ, ठिक छ नि। अलिकति बनाउनमा तपाईँले यदि आयत हेर्दैछ भने म तपाईँहरूलाई पहिले भनिदियो यो सबै वर्ग छ, ठिक छ। बनाउनमा यदि तपाईँलाई लागिरहेको छ यो आयत छ त छैन, यो वर्ग नै छ, ठिक छ। ओके ओके, त ध्यान दिनुहोस्, जति लाइन यो हुन्छ वर्गमा के हुन्छ, वर्गमा के हुन्छ, चारैतिरको भुजा के हुन्छ, बराबर हुन्छ। चारैतिरको भुजा के हुन्छ, बराबर हुन्छ। मतलब यो आएर यसमै मिसिन्छ, किनकि यो यसरी यसरी आएर यसरी मोडिन्छ। ओके ओके, त तिनवटा छ त तिनैवटा हुनु पर्यो। यसमा 1 2 3वटा छ, एकदम छ, 1 2 3 तीनवटा यसमा पनि छ, यो त बाहिरको बक्सको भाग छ। ओके ओके, 1 2 3 4 5, पाँचवटा कहाँबाट आयो? अप्सन सी क्यान्सल। 1 2 3 4, चारवटा कहाँबाट आयो? यो पनि क्यान्सल। अब कुरा गर्नु छ यो आउँछ कि यो आउँछ, ठिक छ। ओके ओके, ल यहाँ ध्यान दिनुहोस्, यो पनि खाली बक्स छ, यहाँ पनि खाली छ, मतलब यो मोडिएर यसरी आइहाल्छ, मतलब यहाँ त खाली नै हुनु पर्यो, ठिक छ। यसमा खाली छ तर यसमा तलसम्म आइदिएको छ, अप्सन बी पनि क्यान्सल। बाँकी यो वाला भाग मोडिएर यहाँ आइहाल्छ, यो यसरी तेर्सो मोडी, मतलब कसरी तेर्सो यसरी मोडिरहेको छ, ठिक छ नि, रोटेसन भएर। त यो वाला यहाँ आइहाल्छ, यो वाला यहाँ आइहाल्छ, यो छ हाम्रो अप्सन एमा। ओके, यसलाई गर्नुहोस्। यसलाई भन्दा पहिला तपाईँहरूले अलिकति म वाटर इमेज बुझाइदिएँ, वाटर इमेज पनि एकदम मजाले बुझाइदिएँ, ठिक छ। अब यसपालि तपाईँको इक्जाम्पल पनि लिन्छु, अलिकति अर्को पनि लिन्छु इक्जाम्पल वाटर इमेज, ठिक छ। यो तपाईँ नै हुनुहुन्छ, यो तपाईँको दुवै हात यसपालि बराबर छ। ओके, एउटा खुट्टा, वा एउटा खुट्टामा तपाईँको पुरै शरीरको भार छ। यो वाटर इमेज मतलब पानीको सतह बनाइदियो, ठिक छ, यो पानीको सतह बनाइदियो। अब ध्यान दिनुहोस् यसमा के हुन्छ, फेरि यसमा पनि त्यही नजिकको नजिक नै हेरिन्छ, नजिकको नजिकको नजिक नै हेरिन्छ, टाढाको टाढा नै हेरिन्छ, यो दुईटा कुरा एकदम सेम छ। तर यसपालि माथिको जुन छ त्यो कहाँ हेरिन्छ, तल हेरिन्छ, अनि तल के हुन्छ, माथि हेरिन्छ, ठिक छ। त योभन्दा पनि हामीले यति मात्र ध्यान राख्छौँ नि, यति मात्र ध्यान राख्छौँ नि भइहाल्छ। ओके, यसमा यो वाला कुरा बढी ध्यान राख्नुपर्ने छ कि जुन दायाँ छ, जुन दायाँतिर छ त्यो दायाँ नै रहन्छ, जुन बायाँतिर छ त्यो बायाँ नै रहन्छ। यही फर्मुला छ यसको लागि। बस जुन नजिक त्यो नजिक नै हेरिन्छ, जुन टाढा छ त्यो टाढा नै हेरिन्छ, जुन दायाँ छ त्यो दायाँ नै हेरिन्छ, त्यो बायाँ छ जुन बायाँ हेरिन्छ। ओके, सब कुरा सेमै छ। ल ध्यान दिनुहोस् त, नजिकसम्म को आएको छ त ठुलो खुट्टा, ठिक छ। कतातर्फ छ त दायाँतर्फ छ, यो दायाँ यो बायाँ, दायाँतर्फ छ। ओके, दायाँतर्फ नै छ। अब हेर्नुहोस् त कहाँ छ, दायाँबाट बायाँतिर यसरी गरिरहेको छ, यो दायाँ हुन्छ राइट, यो लेफ्ट, ठिक छ। दायाँबाट नजिक र दायाँबाट बायाँतर्फ गइरहेको छ, त नजिक अनि दायाँबाट बायाँ यसरी आइहाल्छ, अथवा यो वाला रेखा यसरी भइहाल्छ, तपाईँहरूलाई पहिला मैले पढाइदिएको छु। ओके, अब यतिसम्म आइसक्यो त यो यसरी खिचिएको छ अनि यो खिचिदियो। ओके, सिधाको यो यहाँदेखि यहाँसम्मको यो सिधा सिधा नै रहन्छ। ओके ओके, अरू केही यो हेर्नुहोस्, यो दुवै मतलब बराबर नै बनाउन प्रयास गरेको छु, बराबर छ। कतातर्फ छ, यो जुन पानीको सतहभन्दा टाढातर्फ मुख गरेको छ, यो दुवै टाढातर्फ मुख गरेको छ, यहाँलाई पनि टाढातर्फ मुख गराइदिए, ठिक छ। टाउको यहाँ, टाउको यो सतहभन्दा टाढा छ त यो सतहभन्दा यहाँ टाढा बनाइदियो, यो तपाईँको चित्र बनिहाल्यो। वा वाटर इमेज बन्यो तपाईँको वाटर इमेज। ओके, अब अलिकति यो एबिसिडी छ त यसैको इक्जाम्पल लिइरहेको छु, ठिक छ। ए के छ, ए के छ, ए, ठिक छ नि। अब ध्यान दिनुहोस् तपाईँहरू, ध्यान दिनुहोस् के छ, नजिकको नजिक हेरिन्छ, यो सतहभन्दा यो खुलेको भाग नजिक छ त यहाँबाट पनि अनि खुलेको भाग नजिक गरिदियो, बस यो सिधाको रेखाको सिधा रेखा। ओके, डीलाई हेर्नुहोस्, अब ध्यान दिनुहोस् त, यो त जस्ताको त्यस्तै बनिहाल्छ, यसमा के छ, यसमा केही नयाँ छ, केही नयाँ छैन, ठिक छ। ओके, सो यो क्वेसनमा यसबाट बुझाइदिइरहेको छु। ओके, ठिक छ। तल खाली छ, तल खाली छ, तल खाली छ, मतलब यसलाई माथितर्फ फोल्ड गरेको छ, ठिक छ। भने यो कुरामा त केही चेन्ज आउनु पर्यो नि, यो बेला कुनैमा चेन्ज आउनु पर्यो, आउनु परेन, यो डट जहाँको त्यहीँ हुनु पर्यो, यसमा यहाँ छैन, यो माथि गइसकेको छ, अप्सन ए यस्तै क्यान्सल भयो, ठिक छ। बाँकीमा जस्ताको त्यस्तै छ। ओके ओके, ल अब यो ए जब माथितिर जान्छ यो त उल्टो भइहाल्छ, यसरी हेरिन्छ, ए यसरी यसरी हेरिन्छ, एकदम हेरिन्छ। ओके, के यसमा छ, यसमा त छ तर यसमा छैन, यो जस्ताको त्यस्तै कसरी हुन्छ, यो जस्ताको त्यस्तै। अनि यहाँ ध्यान दिनुहोस्, मैले के भने जुन दायाँ हुन्छ त्यो दायाँ नै रहन्छ, बायाँ हुन्छ त्यो बायाँ नै रहन्छ। ओके ओके, अब यहाँ हेर्नुहोस्, यो दायाँ यो बायाँ, त डी कहाँ छ? दायाँतिर, तर यो अप्सनमा कहाँ आइसकेको छ? बायाँतिर, यो पनि क्यान्सल। यो दायाँतिर यसमा छ अनि जस्ताको त्यस्तै डी त जस्ताको त्यस्तै हेरिन्छ डी। अनि यो को मुख जुन छ नि, यो खुलेको मुख यतातर्फबाट त उताबाट, अनि खुलेको मुख यस्तातर्फ गर्नु पर्यो। डी त जस्ताको त्यस्तै हेरिन्छ, मैले हेराइदियो त्यहाँ के यस्तो यहाँ छ। यो वाला जुन छ यस्तो भाग यहाँ छ, त यो पल्टेर यो मोडिएर त्यसमा गएर थपिन्छ। के यस्तो हाम्रो छ? बी एकदम छ। आयो, यसलाई स्क्रिनसट गर्नुहोस्, अप्सन डी। ल यो आइसक्यो हाम्रो लास्टको दुईवटा प्रश्नहरू। गर्नुहोस् त, पहिला यसलाई गरिहाल्नुहोस्, ठिक छ, पहिला यसलाई गरिहाल्नु, अलिकति कम्पेरिटिभली इजी छ, ठिक छ। ल ध्यान दिनुहोस् त, यो कति पटक मोडिएको छ? ओ भाइ, यहाँ पनि एकपटक यसरी गरेर यसरी गरेर, किन यहाँ ध्यान दिनुहोस्, यो पुरै गरिदियो मैले, एकपटक यो गरिदियो त एकपटक यो यसरी मोडिदिएको छ। ओके, तब नि यो वाला भाग खाली छ। फेरि यहाँबाट एकपटक यसरी मोडिदिएको छ, तब यो वाला भाग पनि खाली छ। ओके ओके, यसलाई एकपटक यतातर्फ मोड्दाखेरि जस्ताको त्यस्तै बन्छ। त्रिभुज ध्यान दिनुहोस् त, त्रिभुजको मिरर इमेज कस्तो बन्छ ध्यान दिनुहोस् त, टुप्पोको भाग माथितिर त टुप्पोको भाग माथितर्फ, सिधा रेखा तल त सिधा, त्रिभुजको त्रिभुज बन्छ एकदम। त यो यहाँबाट यतातर्फ यो वाला भाग यतातर्फ गर्दाखेरि यो आयो चित्र, ठिक छ। ओके, अब यसलाई एकपटक माथितर्फ मोडिदिएको छ नि, यो वाला भागलाई एकपटक माथितिर मोडिदिएको छ। ओके ओके, त यो कसरी बनिहाल्छ? यो यसरी बनिहाल्छ। एउटा यसको बनाउनुहोस् त कसरी बनिरहेको छ, यसरी बन्दैन, एकदम बन्छ, ठिक छ। त्यस्तो यसमा छ छैन, यसमा छ छैन, यसमा छ एकदम छ, यसमा छ छैन। यो भएर हाम्रो सही एन्सर। यसलाई गर्नुहोस् तपाईँहरू, एकपटक रोकेर प्रयास गर्नुहोस् तपाईँहरू, एकपटक रोकेर प्रयास गरिहाल्नुहोस् त। गर्नुभयो, के भइरहेको छ? तल खाली छ, कहाँ खाली छ? तल खाली छ। ओके, मतलब यो वाला माथितिर जान्छ भने यो त कन्सटेन्ट रहनु पर्यो, एउटा बक्स र एउटा यस्तो चित्र कन्सटेन्ट हुनु पर्यो, ठिक छ। एउटा यस्तो चित्र सबमा हुनु पर्यो, यसमा त छ तर यसमा छैन, क्यान्सल। यस्तो त्रिभुज यसमा छ छैन, के यस्तो त्रिभुज यसमा छ? एकदम छ। ओके ओके, ल ल, मतलब हाम्रो या त ए हुन्छ या त डी हुन्छ। ओके, ल पठाउँ त यसलाई माथितिर पठाउँ त, यो कसरी जान्छ? यसको वाटर इमेज बनाउनुहोस् त, यो सिधा रेखाको सिधा रेखा टुप्पो यसको टाढातर्फ छ, यो जुन टुप्पो छ नि यसभन्दा टाढातर्फ छ, अनि कहाँ दायाँतर्फ छ त टुप्पो दायाँतर्फ अनि टाढातर्फ, अलिकति यस्तै बन्छ, अलिकति ठुलो बन्यो। ओके, यस्तै यो लगेर यहाँ राख्नुहोस् हामीहरूले, यस्तो कि यसरी बन्यो, राइट। त यसलाई त माथितर्फ हामीले पठाइदियो। ओके, यसलाई त पठाइदियो। यो जस्ताको त्यस्तै यो जुन बक्स छ यहाँ गएर यहाँ बनिहाल्छ, यो बक्स यहाँ बनिहाल्छ। Okay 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 okay, के यस्तो चित्र यो छैन? एकदम छ। के यो चित्र यस्तो छ? छैन। यो वाला भाग ध्यान दिनुहोस् त, यो त्रिभुज यस्तो छैन, यो यस्तो हुनु पर्यो, छैन, क्यान्सल। यो हाम्रो सही एन्सर छ। अब म गइरहेको छु त्यो भालेलाई खान, म खराब गरिदिन्छु उनीहरूलाई। ल यो छ हाम्रो पेपर होइन फोल्डिङको क्वेसन। नेक्स्ट लेक्चर हुनसक्छ पेपर कटिङको हुन्छ। त्यसपछि यसको जुन छ नि एक एक दिनवाला च्याप्टरहरू अब सुरु भइसकेको छ। त्यसपछि एउटा लङ च्याप्टर पनि छ, त्यो गराएर हाम्रो नन भर्बल रिजनिङ सकिन्छ। त्यसपछि हामीले भर्बल अथवा न्युमेरिकल के गर्ने सोचौँला, ठिक छ नि। हस्त तपाईँहरूलाई म यही शुभकामना दिन्छु कि तपाईँहरू पुरै क्वेसन गर्न सक्नुहुन्छ। भइसक्यो, मिरर इमेज वाटर इमेज आउँछ भने यो पेपर फोल्डिङ आउँछ न, 80% आउँछ, बुझ्नुभयो। हस्त गएर तपाईँहरू प्र्याक्टिस गर्नुहोस्। मलाई बिदा दिनुहोस्। जय नेपाल।